फर्किएर आउने हो कि मलाई यसकै डर छ, फर्किएर आउने हो कि मलाई यसकै डर छ, पाए पनि गङ्गा जलमा डुबाउनलाई पर्छ। माछी बस्यो।
राम्रो बुढो पाछु मैले घर धानेर बस्छु, राम्रो बुढो पाछु मैले घर धानेर बस्छु, तिमीसँग आउन भन्दा त्रिशुलीमा बस।
दर्शकबिन नमस्कार। दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक लन्ठुबाट आफूलाई पछिल्लो समय निकै नै चर्चाको शिखरमा राख्न सफल भएका गायक फलप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार पछिल्लो समय आफूले गायक लन्ठु तथा चिज गुरुङसँग गाएको विभिन्न लाइभ दोहोरीहरू र आफ्नो एल्बमको गीतहरू मिलियनसम्म भ्युज जान सफल भएको र आफूले पछिल्लो समय आफ्नो बिहेपछि चिज गुरुङसँग गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। आफ्नो बिहे भए पनि आफूले निरन्तर विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आएको र आफ्नो तिजाको गीत पनि यतिखेर निकै नै भाइरल र निकै नै चर्चाको शिखरमा रहन सफल भएको र युट्युबमा पनि ट्रेनिङमा पनि पर्न सफल भएको गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। गायक लन्ठु र आफूले बिहे पहिला गाएको आफ्नो विभिन्न लाइभ दोहोरीहरू मिलियन मिलियन भ्युज पनि जान सफल भएको र चिज गुरुङ र आफूले लामो समयदेखि लाइभ दोहोरी गाउँदै आएको पनि गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी र आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो र आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दा गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र चर्चित गायिका अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरी भने दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र आफूले र अस्मिता डल्लाकोटीले भोकलमा साथ दिएको आफूहरूको एल्बमको गीत पनि मिलियन मिलियन भ्युज जान सफल भएको र केही टुकहरू टिकटकमा निकै नै भाइरल र निकै नै भ्युज पनि जान सफल भएको गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले गायिका निर्जला र आफूले गाएको आफ्नो लाइभ दोहोरी र आफ्नो एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र गायिका अस्मिता डल्लाकोटी बिहेपछि आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ।